नमस्कार, म आज घरमै आटाबाट ओभन बिना नै पिज्जा बनाउन गइरहेकी छु। यसको लागि चाहिने सामग्रीहरू यो आटा अनि हरियो खुर्सानी, टमाटर, प्याज, क्याप्सिकम, धनियाँ। यसमा हजुरहरूले चिज र मसरुम पनि मिसाउन सक्नुहुन्छ। पिज्जाको लागि यो मैले पिठो मुछिसकेँ र यी सामानहरू सबै रेडी गरिसकेँ। यो अदुवा लसुनको पेस्ट, बेसार अनि जिराको धुलो, नुन, यो सबै कुरा काटेर मैले रेडी बनाएँ। यो रेडी भएको सामग्रीलाई अब मैले यही पिठोमा राखेर मोल्छु। यो मैले सबै कुरा मिसाएर मुछेर तयार गरिसकेको। अब यसलाई बनाउने हो। अब हामीसँग ओभन छैन हैन, ओभन नभएको हुनाले म घिउ राख्नु। यसलाई छोपिदिने एकछिन, फर्काउने, यस्तो भयो, यस्तो आकारमा हेर्नु त। तयार भयो यो मैले बनाएको पिज्जा तयारी भयो। अब यसलाई चाहिँ चटनी पनि बनाएँ मैले। अब टमाटरको चटनीसित यो यसरी मैले आफूले बनाउन जानेको मैले सिकाएँ हैन। खर्च पनि जोगिने र मिठो पनि हुने, एकचोटि बनाएर खाएर कस्तो हुन्छ मलाई सल्लाह सुझावहरू दिनुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।